घुस खाएको पैसा लगानी गरेर भिजिलान्ते डफाडाका टट्टुहरू नेपाल बार एसोसिएसनका विरुद्धमा प्रयोग गरेर अदालतसम्म हामीसँग भिड्न पठाइयो। यसको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्छ। यसको विरोधमा भोलिदेखिका हाम्रा सबै कार्यक्रमहरू यही गेटमा हुनेछन्, यही भित्र हुनेछन् र सबै साथीहरूलाई म काठमाडौँ उपत्यकाका बार इकाइका कार्य समितिका सम्पूर्ण साथीहरूलाई आजभन्दा अझ बेसी कानुन व्यवसायी साथीहरूलाई सहभागी गराउनको लागि खबर गर्नुहोस् र भोलि ठिक 10 बजे यहाँ आइपुग्नका लागि सबै साथीहरूलाई चाहिँ अनुरोध र जानकारी पनि गराइदिनुहोस्। र हाम्रो आन्दोलन हामी शान्तिपूर्ण नै गरिरहेका छौँ। अझ हामी हाम्रै ठाउँमा साङ्केतिक रूपमै गरिरहेका थियौँ। जब जब हामी विरुद्ध यही अदालत प्रशासन, यही अदालतको नायिके बिचौलिया भ्रष्टाचारको नायिकेबाट जब भिजिलान्तेहरू प्रयोग गरेर हाम्रो विरुद्धमा न्यायको आवाजलाई थुन्नका लागि राष्ट्रिय झन्डाको दुरुपयोग गरेर घुस कमिसनको पैसाको भाडा लिएर ज्याला लिएर आएकाहरूबाट जो हामीलाई अपमान गर्न खोजियो, हाम्रो आन्दोलनलाई दबाउन खोजियो, यसका विरुद्धमा हामी अब हरेक दिन यही गेटमा चाहिँ के छ भने आन्दोलन गर्नेछौँ। यति कुराहरू पनि जानकारी गराउँदै अब यस पछाडि हामी नेपाल यसको लागि हाम्रो आन्दोलन भएको हुनाले यहाँहरूले त्यसलाई त्यसै रूपमा बुझिदिनुहुनेछ भनेर म आम सेवाग्राहीलाई धैर्यतापूर्वक आफ्नो अदालती काममा सहभागी हुनलाई पनि अनुरोध गर्छु।
नेपाल बारको प्राङ्गणमा हामी एकछिन फेरि बस्छौँ, रिभ्यू गर्दछौँ, भोलिका दिनका लागि सशक्त कार्यक्रम कसरी गर्ने भन्ने कुरा सोच्छौँ। त्यस कारणले गर्दाखेरि पत्रकार मिडिया साथीहरूलाई पनि म अनुरोध गर्दछु, बारमा आउनुहोस्, हाम्रो साथ दिनुहोस्। हामी त्यहाँ एकछिन बस्छौँ, केही कुराहरू राख्दैछौँ। त्यस कारणले गर्दाखेरि आज यो अवस्थामा हामीले यहाँ शान्तिपूर्ण बस्ने भन्दा भन्दै पनि हामी यहाँ दुईटै गेट बन्द गर्नको लागि हामी आइराखेका थियौँ। हामीलाई सुरक्षाकर्मीहरूले सहयोग त गर्नुभयो, लाठीचार्ज त गर्नु भएन, तर रोक्ने काम गर्नुभयो, जसको कारणले गर्दाखेरि हामीले यही पनि यस किसिमको कार्यक्रम गर्नुपर्ने जो बाध्यता बनाएको छ, यो बाध्यता चोलेन्द्र शमशेर भ्रष्टाचारीले गरेको हो भन्ने कुरो हाम्रो ठम्याइ छ। उसको ठम्याइको आधारमा नजाउँ, हामी सम्पूर्ण साथीहरू नेपाल बारमा हाम्रो ब्यानर साथ अगाडि बढौँ। यो कार्यक्रम जबसम्म चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको रूपमा रहन्छ तबसम्म जारी रहन्छ भन्दै हामी अगाडि बढ्नको लागि अनुरोध गर्दछौँ। न्यायपालिकालाई भ्रष्टाचार, बिचौलिया, विसङ्गति, विकृति व्याप्त गरेर उहाँले न्यायपालिकालाई ध्वस्त बनाउन खोजिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ न्यायपालिकाको प्रधान न्यायाधीशको रूपमा रहनु भएको छैन। वैधानिक रूपमा प्रधान न्यायाधीश हुनुभएको छ अहिलेसम्म, तर प्र्याक्टिकल्ली उहाँ प्रधान न्यायाधीशको रूपमा रहनुभएको छैन। नेपाल बार एसोसिएसनले महाअभियोग लगाइसकेको छ। विधिवत रूपमा संविधान बमोजिमको महाअभियोग दलहरूले गर्ला, प्रदेश सभाका सदस्यहरूले गर्ला, जति ढिला हुन्छ उहाँहरूलाई पनि मार्क पर्ला, विचार गरिराख्नुहोस्।
यो सर्वोच्च अदालतका प्रधान न्यायाधीश, नेपालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर आन्दोलन गरेको थुप्रै भइसक्यो। तपाईहरुले आज देख्नुभयो, आज के देख्नुभयो तपाईहरुले भन्दाखेरि यी चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको नाउँमा गुन्डाका पनि नाइके रहेछन् भनेर तपाईहरुले देख्नुभयो। तपाईहरुले हेर्नुभयो बाहिर गुन्डागर्दी कसरी हुँदो रहेछ भन्ने कुरा। यो हामी पहिला कलेजमा पढ्दाखेरि यस्तो देख्थ्यौँ। अघि चाहिँ नि अध्यक्षज्यूले राइटली भन्नुभयो कि यो मण्डलीहरूको नाइके हुनुहुँदो रहेछ उहाँ भन्ने कुरा पनि आज हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यो हाम्रो राजीनामा तपाईहरुले बुझिराख्नु भएको छ। राजीनामा हाम्रो मिनिमम शर्त हो। राजीनामाभन्दा बाहेक हामी अब छोड्नेवाला छैनौँ। नेपाल बार एसोसिएसनले राजीनामाभन्दा बाहेक उहाँलाई अब छोड्नेवाला छैन। राजीनामा तपाईहरुले हेर्दै गर्नुहोला। उहाँ चाहिँ नि हामीले अहिले यो तपाईहरुले यो चाहिँ पर्चाहरू पनि देख्नुभएको छ। उहाँलाई हामीले बिचौलियाका नाइके भनिसकेका छ। बार एसोसिएसनले बिचौलाका नाइके भनिसकेका छ। बिचौलियाका नाइकेले अब अदालत कसरी चलाउने, सर्वोच्च अदालत नेपालको जुडिसियरीको लिडरसिप कसरी गर्ने, त्यो एउटा गम्भीर नैतिक प्रश्न पनि उठेको छ। त्यसले गर्दाखेरि अहिले जसरी चाहिँ नि उहाँलाई चाहिँ नि यो महाभियोगमा लानुपर्छ भन्ने प्रश्नहरू उठेका छन्। महाभियोगमा लाने जुरिस्डिक्सन बार एसोसिएसनको हुँदैन। महाभियोगमा लाने त्यो चाहिँ नि पोलिटिकल पार्टीहरूले डिसिजन गर्नुपर्छ, उहाँहरूले आफ्नो ठाउँमा डिसिजन गर्नुहोला। तर हाम्रो अधिकार, हामीलाई एसोसिएसनको अधिकार छ। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। एसोसिएसनको अधिकार छ, संविधानले दिएको एसोसिएसनको अधिकार। त्यो एसोसिएसनको अधिकार अन्तर्गत जुडिसियरीको रिफर्मको लागि हामीले राजीनामा माग्ने लगायतका सम्पूर्ण मागहरू राखेर आन्दोलन गर्न पाउने हाम्रो हक अधिकार छ। त्यही हक अन्तर्गत हामीले उहाँको राजीनामा मागेका हौँ र राजीनामा हामीले सुनेका छौँ, राजीनामा संवैधानिक होइन, संवैधानिक त महाभियोग हो भन्ने हामीले सुनेका छौँ। त्यस्तो गलत प्रचार प्रसार पनि भएको हामीले सुनेका छौँ, तर राजीनामा संवैधानिक हो। त्यही राजीनामाको बाध्य पार्नको लागि हामीले यो आन्दोलन गरिराखेका छौँ र हामी भन्छौँ, मैले त अगाडि पनि भनिसकेको छु, यो राजीनामाबाट टुङ्गिनु हुँदैन भनेर हामीले भनेका छौँ। केही साथीहरूले ट्रिकी भाषा प्रयोग गरेर के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ गैर संवैधानिक भयो भने यो हामी चाहिँ नि राजीनामाले हामी मान्दैनौँ, राजीनामा हामी माग्दैनौँ, यो चाहिँ नि के भन्छ यो अदालतमा के अरे यो पार्लियामेन्टमा जानुपर्छ, महाभियोग लाग्नुपर्छ भन्ने खालको भाषाहरू प्रयोग भएको छ। तर त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि त्यो चाहिँ नि चोलेन्द्र शमशेरलाई बचाउने भन्दा बाहेक अरू केही उहाँहरूको चाहिँ ध्येय छैन भन्ने कुरा प्रष्ट छ। त्यसले गर्दाखेरि हाम्रो हातमा भएको, हाम्रो चाहिँ नि अधिकारमा भएको, हाम्रो एसोसिएसनको अधिकारमा भएको, हामीले रिफर्मको लागि हामीले आन्दोलन गरिरहेको अवस्थामा राजीनामा पहिलो शर्त हो। त्यसले गर्दा तपाईँहरूले हेर्नुभयो भने राजनीतिक दलसँग उहाँको कस्तो नेक्सस रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँहरू यसरी हेर्नुहोस्, कसरी हेर्नुहोस् भन्दाखेरि एउटा फैसला भयो, कुन फैसला भयो भन्दाखेरि यो चाहिँ संसद विघटनको फैसला भयो। त्यो फैसलामा उहाँले दुईतिर नेगोसिएसन गर्नुभएको रहेछ, त्यो हामीले प्रष्ट अहिले बुझ्दैछौँ। एकातिर ओलीसँग मैले गर्दाखेरि मैले गर्न सकिनँ, अरू सबै अर्कोतिर लागे भनेर उहाँसँग नेगोसिएसन गरेर बस्नुभएको रहेछ। अहिले ओलीजीको आचरणबाट त्यही हामी देख्दैछौँ। अर्कोतिर के भन्नुभएको रहेछ भन्दाखेरि मैले गर्दाखेरि नै तपाईँहरूलाई हामीले चाहिँ नि पुनर्स्थापना गरेर अहिले चाहिँ मन्त्री परिषदमा पुर्याएका छौँ भनेर उहाँले भन्नुभएको रहेछ। यस्तो बिचौलिया प्रकृतिको पोलिटिकल बिचौलिया भन्छौँ हामी, यो राजनीतिक बिचौलिया, यो चाहिँ नि अदालतलाई स्वतन्त्र रूपबाट लिड गर्नुपर्ने, स्वतन्त्र रूपबाट मुद्दा मामिला हेर्नुपर्ने यस्तो अवस्थामा उहाँले चाहिँ नि यसरी राजनीतिक दलहरूसँग समेत नेक्सस राखेर ए दारा नङ्ग्रा, राजनीतिक दलको दारा नङ्ग्रा चाहिँ नि जुडिसियरीभित्र भित्र्याउने काम जब उहाँले गर्नुभयो, अब उहाँलाई एक मिनट पनि यो चाहिँ नि जुडिसियरीको लिडरसिपमा बस्ने कुनै पनि हक छैन, उहाँले तुरन्त राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, उहाँले हेर्नु भएको छैन होला सायद, हेर्नुहोस् म्याग्ना कार्टा हामीले चाहिँ नि संसारको एउटा चाहिँ जुडिसियल इन्डिपेन्डेन्समा जनताको हक अधिकारको एउटा स्ट्रङ इन्स्ट्रुमेन्टको रूपमा मान्छौँ। म्याग्ना कार्टाको आर्टिकल 63 धारा चाहिँ 63 हेर्नुभयो भने चाहे स्वर्ग नै झरोस् हामी न्याय चाहिँ नि बेच्दैनौँ, हामी न्यायबाट जनतालाई चुकाउँदैनौँ भन्ने चाहिँ उद्घोष छ। त्यो उद्घोष हामीले कहाँ राखेका छौँ भन्दाखेरि उच्च अदालतको बिल्डिङमा हामीले राखेका छौँ। त्यस्तै तपाईँले त्यस्तै अर्को एउटा धारा हेर्नुभयो भने धारा 40 हेर्नुभयो भने हामीले न्याय कहिले पनि बेच्दैनौँ, न्याय हामी रोक्दैनौँ, न्याय हामी ढिलाइ गर्दैनौँ भन्ने उद्घोष छ। त्यो उद्घोष हामीले राखेर अगाडि बढेका छौँ। तर हामीले देख्यौँ, प्रत्येक दिन तपाईँहरूले देख्नुभएको छ, प्रत्येक पत्रिकामा तपाईँहरूले हेर्नुभएको छ, दिनदिनै उहाँका फैसलाहरू आइराखेका छन्, दिनदिनै उहाँले गरेका डिलिङका कुराहरू आइराखेका छन्, दिनदिनै उहाँले गर्नुभएको सेटिङका कुराहरू आइराखेका छन्। यस्तो प्रधान न्यायाधीश जसलाई बार एसोसिएसनले पूर्ण रूपमा इन्कार गरिसक्यो, नकारिसक्यो, अझै उहाँ बार एसोसिएसनको आन्दोलनलाई हेर्दै हाँस्दै मुस्कुराउँदै भित्र छिर्नुहुन्छ। उहाँ किन भित्र त्यसरी छिर्नुहुन्छ भन्दाखेरि उहाँ त गुन्डाहरूको नायकै हुनुहुँदो रहेछ। त्यो त प्रश्न भयो नि, आज प्रमाणित भयो नि। आज हामीलाई किन भित्र छिर्न दियो? हिजो त बाहिर भित्र छिर्न दिएको थिएन, आज भित्र किन छिर्न दियो भनेको यो त सेटिङ रहेछ। कस्तो सेटिङ भन्दाखेरि वकिलहरूलाई भित्र छिराएर बाहिरबाट तर्साउने, आतङ्क गर्ने, वकिलहरू बाहिर लगेको भए त कन्फ्रन्टेसन हुन सक्थ्यो, त्यो तरिकाबाट वकिलहरूलाई तर्साउने, बार एसोसिएसनलाई तर्साउने जुन चाहिँ काम कारोबार उहाँले गर्नुभएको छ। हामी भन्छौँ उहाँलाई एक मिनट पनि अब यो चाहिँ नि प्रधान न्यायाधीशको रूपमा हामी हेर्न चाहँदैनौँ, देख्न चाहँदैनौँ। उहाँलाई चाहिँ नि हामी उहाँको बेन्चमा उहाँसँग बसेको अरू एसोसिएटेड जजहरू कोही बस्नुभयो भने उहाँको बेन्चमा पनि हामी उहाँको अवधिभर हामी चाहिँ बहस पनि गर्दैनौँ। उहाँले तुरन्त राजीनामा दिनुपर्छ भन्ने।
आजको यो घटनाक्रम देखेपछि बारको इतिहासको बारेमा अलिकति चर्चा गर्न मन लागेको छ। विशेष गरी प्रधान न्यायाधीश पक्षका केही व्यक्तिहरूले कानुन व्यवसायीले संविधानको पालना गरेनन्, कानुन व्यवसायहरू नै कानुनको मर्यादा राख्दैनन् भन्ने प्रश्न चाहिँ उठाइराख्नु भएको छ। तर इतिहासलाई बिर्सिने हो भने त्यो पितृमातृघाती हुन्छ। म आज नेतृत्वमा जो जो साथीहरू हुनुहुन्छ, नेताहरू विभिन्न राजनैतिक दलका, उहाँहरूलाई स्मरण गराउन चाहन्छु, जुन बेलामा नेपालको सरहदभित्र बहुदलको माग गर्ने अधिकार कसैले आँट गरेका थिएन, नराष्ट्रिय तत्त्व भन्थ्यो। 2038 सालमा नेपाल बार एसोसिएसनले कानुन मन्त्रीको उपस्थितिमा राष्ट्रिय सम्मेलनमा हामीलाई लोकतन्त्र चाहिन्छ, हाम्रो लागि बहुदलीय व्यवस्था अपरिहार्य छ भन्ने कुरोको प्रस्ताव पास गर्ने आँट राखेको थियो। संविधानको पालना गरे भए, पञ्चायती व्यवस्थाको पञ्चायती संविधानको पालना गरे भए त्यो बोल्न सकिन्थ्यो। त्यसैले नेपाल बार एसोसिएसनले कहिले पनि के भइराखेको छ भनेर लेखनदास जसरी त्यसलाई पालना गर्ने होइन कि के हुनुपर्छ, के परिवर्तन हुनुपर्छ भन्ने कुरोलाई सधैँ अगाडि आवाज उठाइराखेको छ।
म शेरबहादुर देउवालाई एकचोटि स्मरण गराउन चाहन्छु। 2061 साल माघ 19 गतेको दिन हो। राजाले क्याबिनेटको बैठक गर्न लागेका बेलामा मन्त्री क्वार्टरमा प्रधानमन्त्रीको निवासमा सेनाले घेराएर उहाँहरूलाई भित्र थुनामा राखे। उहाँहरूले आफ्नो सुरक्षाको लागि पहिलो फोन भारतीय राजदूतावास त्रिभुवनले जसरी वा अमेरिकन राजदूतावासले गर्नुभएको थिएन, उहाँहरूको पहिलो फोन थियो हाम्रो सुरक्षाको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ भनेर बारमा उहाँले फोन गर्नुभएको थियो। होइन भने अहिले पनि कल रेकर्ड चेक गरे हुन्छ। पहिलो आह्वान उहाँहरूको हाम्रो सुरक्षा तपाईँहरूको हातमा छ भने राजाले शासनले हामीलाई बचाउनुहोस् भन्ने आह्वान गर्नुभएको थियो। र नेपाल बार एसोसिएसन पहिलो संस्था थियो जसले 20 गते सार्वजनिक रूपमा राजाको कदम असंवैधानिक हो भनेर घोषणा गर्यो। 21 गते प्राध्यापक सङ्घले गर्यो। राजनैतिक दलहरूलाई 45 दिन कुर्नको लागि राख्यो। हामीले त्यो बेलामा राजाको पावर चाहिँ एब्सोल्युट हो, हामी त्यसको प्रतिरोध गर्दैनौँ भने अब उहाँहरूको हैसियत के हुन्थ्यो? त्यसैले बार भनेको जहिले पनि भइराखेको कुरा कानुनको पालना गर्छ होइन, परिवर्तनको जहिले पनि आकाङ्क्षी हो। म प्रचण्डलाई सम्झाउन चाहन्छु, उनीहरूको हिंसात्मक आन्दोलनमा बारको कहिले पनि समर्थन थिएन। हामी सधैँ हिंसाको विरोध गरेका थियौँ। तर त्यतिखेर पनि माओवादी जनयुद्धको नाममा होमिएका व्यक्तिहरू जसलाई गैर कानुनी तौरमा पक्रिन्थ्यो, जो मारिएका थिए, ती परिवारको पहिलो आशाको केन्द्र नेपाल बार एसोसिएसन थियो। हिंसामा हाम्रो विश्वास नभए पनि मानव अधिकारको उल्लङ्घनमा जुनसुकै राजनैतिक आस्था बोक्ने कानुन व्यवसाय भए पनि हामीले सामूहिक रूपमा, चाहे त्यो विष्णु भट्टराई हुन्, चाहे त्यो रामजी विष्ट हुन्, चाहे त्यो राधेश्याम अधिकारी हुन्, अग्नि खरेल हुन्, सबैले सामूहिक रूपमा चाहिँ वकालतनामा दिएर गएर अदालतमा बहस गरिराखेका थियौँ। उहाँहरूले आज त्यो दिन बिर्सिनुभयो। त्यसैले परिवर्तनको जुन माग हामीले गरिराखेका छौँ त्यसलाई यदि राजनैतिक दलहरूले बिर्सने हो भने उहाँहरूले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। आजसम्म म उहाँहरूलाई याद गराउन चाहन्छु, 2046 सालमा होस् या 2063 सालमा होस्, बार एसोसिएसनले यो व्यवस्था अब चाहिँदैन भनेर सडकमा निस्केको एक हप्ताभित्र राजनैतिक सत्ता र परिणाम तपाईँको परिवर्तन भएको छ। त्यसैले बार भनेको यहाँ उभिएको वकिल मात्र होइन, जनताको नाडी छाम्ने स्पन्दन भएका व्यक्तिहरू हुन्। त्यो चिजमा उहाँहरूले सचेत रहनुपर्छ। र तेस्रो म चोलेन्द्र शमशेर जबरालाई स्मरण गराउन चाहन्छु, उहाँ कसको बेइज्जत गराइराख्नु भएको छ बाबा? हामी कुनै राक्षसको विरुद्ध लडाइँ गरिराखेका छैनौँ, मान्छेको विरुद्धको कुरो हो। उहाँको जुन भाव भङ्गिमा र अभिव्यक्ति, उहाँले गरेको जुन कार्य क्रियाकलाप छन्, उहाँको परिवारका सदस्यहरूले के भोगिराखेका होलान्? त्यो लज्जाको अनुभूतिको निमित्त उहाँ जिम्मेवार हुनुहुन्न। उहाँको छोराछोरी होलान्, उहाँका श्रीमती होलान्, मिडियामा आएको कुरो, उहाँका विसङ्गति र विकृतिका कुराहरू जुन छन् ती चर्चाले उहाँले कुन सम्मानको रक्षा गर्न चाहनु भएको छ? उहाँ त आफ्नो परिवारप्रति पनि अमानवीय हुनुहुँदो रहेछ भन्ने कुरोको अनुभूति मलाई भइराखेको छ। साथसाथै अब यो आन्दोलन जुन चरणमा गएको छ यो सिम्पली एउटा राजीनामाबाट टुङ्गिने छैन। यसले निश्चित व्यक्तिहरूको सम्पत्तिको पूर्ण छानबिन हुनुपर्ने बिन्दुमा नपुगिकन बारले यसलाई चाहिँ रोक्दैन। र हामी बारको चरित्रको बारेमा थप एउटा कुरो के प्रश्न पार्न चाहन्छौँ भन्दाखेरि राजेन्द्र चोथाले हाम्रो एकजना कानुन व्यवसायी मित्रको विरुद्ध कसैले साङ्घातिक आक्रमण गरे, बारले र्याली निकाल्यो। केन्द्रीय कार्य समितिको बैठकमा बारको एकजना युवा सदस्यले के भन्नुभयो भन्दाखेरि अब हामीले राजेन्द्र चोथालेको निमित्त कुनै पनि कानुन व्यवसाय उपलब्ध नगराउने निर्णय पनि गरौँ, जसले राजेन्द्र चोथालेको एगेन्स्टमा राजेन्द्र चोथालेमाथि आक्रमण गर्नेको पक्षमा बहस गर्छ त्यसलाई सदस्यताबाट हटाउने निर्णय गरौँ भनेर एकजना युवा साथीले प्रस्ताव राख्नुभयो। कृष्णप्रसाद पन्तले के भन्नुभयो भने त्यो हो भने त हाम्रो चरित्र नै रहँदैन, हामी त ठुलोभन्दा ठुलो अपराधी छ भने पनि उसको प्रतिरक्षाको अधिकारलाई जहिले पनि रक्षा गर्छ भनेको छ। र चोलेन्द्रजीलाई हामी विश्वास दिलाउन चाहन्छौँ, भोलि उहाँको विरुद्ध मुद्दा चल्यो भने बारले निर्णय गरेर उहाँलाई कानुन व्यवसाय उपलब्ध गराउँछ, तर राजीनामा चाहिँ दिनुहोस्, अन्यथा उहाँको कारणले जुन तपाईँको परिणाम आउँछ त्यो परिणाम चाहिँ उहाँको लागि नै झन् झन् बढी पीडादायी हुन्छ। म यति भनेर आफ्नो कुरो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
देशको न्याय व्यवस्थाको अन्तिम जिम्मेवारी लिएको प्रधान न्यायाधीश पदासीन व्यक्तिबाट भइरहेको अपमानजनक, अन्यायपूर्ण तथा भर्त्सना योग्य काम कारबाहीहरूबारे म एउटा लामो समयदेखि कानुन व्यवसायमा संलग्न रहेको व्यक्तिको हिसाबले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि बार एसोसिएसनको आवाज भनेको कुनै एकजना व्यक्ति, एकजना वकिल या केही समूहको आवाज होइन। यो कुनै पनि देशमा मैले अघिल्लो पटक, यो दोस्रो पटक म तपाईँहरूलाई सम्बोधन गर्दैछु यसरी बार एसोसिएसनको प्राङ्गणबाट, भवनको प्राङ्गणबाट। संसारमा कहीँ पनि देशको न्याय व्यवस्था र कानुनी व्यवस्थाको बारेमा सोध्नु पर्यो भने आधिकारिक र पहिलो व्यक्ति, पहिलो संस्था बार एसोसिएसन हुन्छ। यो तपाईँहरूले बुझ्नु पर्दछ। होला हामीहरूको बिचमा कयौँ कमी कमजोरी होला, तर संस्थागत यसको आवाज जुन हुन्छ, संस्थागत यसको निर्णय जुन हुन्छ, त्यसलाई तपाईँ मित्रहरूले, तपाईँहरूको काम केवल प्रिन्ट गर्ने मात्र होइन, तपाईँहरूले जनतालाई सुसूचित गर्ने पनि हो। हामीहरूको आवाजलाई तपाईँहरूले चाहिँ सार्वजनिक सञ्चारमा चाहिँ प्रचार प्रसार गरेर जनतालाई रुल अफ ल र न्यायिक शासनको चाहिँ विषयमा शिक्षित गर्ने काम पनि तपाईँहरूको हो। म देख्दैछु केही अघि तपाईँहरूले देख्नुभयो, केही व्यक्तिलाई कुनै व्यक्तिले केही समयको लागि भ्रममा राख्न सक्दछ, तर आजको यो चाहिँ यति खुला लोकतन्त्रको जुन चाहिँ समय छ, तपाईँहरू यति सक्रिय हुनुहुन्छ, दिन रात तपाईँहरू चाहिँ सबको क्रियाकलाप, पद खास गरी पदमा बस्नेहरूको क्रियाकलापको तपाईँहरूले चाहिँ सर्वे गरिराख्नु भएको हुन्छ, सुपरभाइज गरिरहनु भएको हुन्छ र तिनलाई जनता समक्ष पुर्याउनुहुन्छ। तपाईँहरूले देख्नुभयो एउटा प्रधान न्यायाधीशको विरुद्धमा यसरी सम्पूर्ण देशभरिका कानुन व्यवसायीहरू किन आवाज निकाल्न बाध्य भए? यो कुनै उहाँको व्यक्तिप्रतिको ऊ होइन, तर उहाँकोले जुन पद धारण गर्नुभएको छ त्यो 3 करोड नेपाली जनताको पद हो। त्यो पदको अपमान भनेको प्रत्येक नेपाली जनताको अपमान हो। यो तपाईँ हामीले बुझ्नुपर्दछ। उहाँ व्यक्तिको रूपमा मलाई हिजो अझ कतै दुःख लाग्यो भने सैनिक, कुनै देशको सैनिक तानाशाहले कसैलाई चाहिँ मृत्युदण्ड दिलाउने चाहिँ निर्णय गरिराखेको छ र कार्यान्वयन गरिरहेछ भने पनि सर्वोच्च अदालत यस्तो चाहिँ अधिकार सम्पन्न निकाय हो जसले तपाईँको आर्मीको विरुद्ध पनि तानाशाहको विरुद्ध पनि आदेश जारी गर्दछ। नेपालमा पनि यस्तो भएको छ। हेर्नुहोस्, राजा ज्ञानेन्द्रको तानाशाही, उसको विरुद्ध, शासनको विरुद्ध यस अदालतले आदेश दियो र मान्न बाध्य भए। कुनै देशको प्रधान न्यायाधीशलाई तानाशाह जसरी हटाउनु पर्ने स्थिति सृजना गरिराखेको छ कसैले छ भने यसलाई तपाईँहरूले कसरी स्वीकार्य मान्न सक्नुहुन्छ? कसरी यसलाई एउटा आत्मसम्मान भएको कानुन व्यवसायीले, उसको पनि एउटा आचरणको नियम हुन्छ, मुद्दाको सन्दर्भमा एउटा आचरण हुन्छ भने जनताप्रति हाम्रो एउटा दायित्व हुन्छ। तपाईँहरूकै पनि कतिपय अवस्थामा तपाईँहरूको फ्रिडम अफ स्पिच र एक्सप्रेसनको अपहरण हुँदाखेरि हामीले लडेका छौँ। त्यसकारणले तपाईँहरूले बारको यो निर्णयलाई, बारको कार्यक्रमलाई जसरी महत्त्व दिएर चाहिँ जनता माझ पुर्याइरहनु भएको छ, नेतृत्व माझ पुर्याइरहनु भएको छ, त्यसको लागि म धन्यवाद दिन्छु र अझ बढी तपाईँहरूले हाम्रो आवाजलाई जनसमक्ष पुर्याउन आवश्यक छ। र जसले भाडामा अथवा केही व्यक्तिहरूलाई हायर गरेर जसरी गाली गलौज गराउने काम भइराखेको छ, यदि उहाँको पक्षमा नारा लागिरहेको छ भने त्यस्तो कुकृत्यको जवाबदेही उहाँ हुने हो कि होइन? नैतिक जिम्मेवारी छ कि छैन? आजको 21औँ शताब्दीको सर्वोच्च न्यायालयको भित्र र बाहिर आर्म पुलिस, आर्म फोर्स उपस्थित गराएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुर्सीमा बस्न प्रवेश गर्ने प्रधान न्यायाधीश कसरी सम्मानित हुन सक्छ ल भन्नुहोस्। म एउटा कानुनको विद्यार्थीको हैसियतले मलाई यति ठुलो अपमान लाग्यो र मैले केही बोल्नु पर्यो र चाहिँ सरकारसित पनि भेट्नु पर्यो। तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छ र यद्यपि यस्तो स्थिति नहोस् म पुनः पनि आग्रह गर्न चाहन्छु, किनभने कानुन व्यवसायीबाट अदालतलाई, न्यायाधीशलाई खतरा कसरी हुन्छ ल भन्नुहोस्? पत्रकारबाट खतरा कसरी हुनसक्छ? न्यायाधीशबाट प्रधान न्यायाधीशलाई खतरा कल्पना गर्न सकिँदैन। त्यसो हो भने सरकारले अदालतलाई घेराबन्दी, सैनिक या आर्म फोर्सेसको घेराबन्दीमा राख्दाखेरि इज्जत कहाँ पुग्छ तपाईँहरू सोध्नुहोस् भने। सरकारको चाहिँ इज्जत प्रतिष्ठाप्रति पनि मैले ध्यान दिनुपर्छ र मैले उसको इज्जत बचाउन पनि मैले विरोध गर्नु पर्यो हो र हामी विरोध गर्छौँ। यदि सरकारसित कुनै इन्टेलिजेन्स रिपोर्ट छ, कुनै एउटा चाहिँ अपराधी प्रवृत्तिको व्यक्तिले कसैमाथि आक्रमण गर्ने कुनै शङ्का छ, रिपोर्ट छ भने त्यसलाई प्रिभेन्टिभ डिटेन्सनमा लिन सक्छ उसले। तर यस्तो भल्गर सो गर्नु हुँदैन भन्ने म पुनः एकपटक आग्रह गर्न चाहन्छु। अर्को मित्रहरूलाई यहाँहरू मार्फत एउटा थप के जानकारी दिलाउन चाहन्छु भने जुन बाँकी मान्य न्यायाधीशहरूले सुनवाई गर्न सकिरहनु भएको छैन, किन भन्दाखेरि सुनवाई भन्नासाथ वकिलको दुईतर्फको वकिलको उपस्थिति त्यहाँ अनिवार्य हुन्छ, त्यसलाई सुनवाई भन्छ। अब प्रधान न्यायाधीशको कार्यकारणले बार एसोसिएसनले राज्यव्यापी रूपमा बहिष्कार गर्ने र विरोध गर्नुपर्ने अवस्था सृजना भएको छ भने उहाँले पेशी तोक्दैमा, इजलास तोक्दैमा सुनवाई कसरी हुन्छ? एउटा न्यायाधीशले अर्को न्यायाधीशसँग सुनवाई गर्छ। तर तपाईँहरू देखिरहनु भएको छ, तपाईँहरूले त्यो कानुनको बारिकी भन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ इन्ट्रिन्सिक भ्यालु महत्त्व प्रधान न्यायाधीशले आदेश गरिरहनु भएको छ कोसँग सुनवाई गरेर उहाँले आफैले आफै सुनवाई गर्नुहुन्छ। यति पनि ज्ञान नभएको, यति मूल्य मान्यता नि प्रोटेक्सन गर्न नसक्ने प्रधान न्यायाधीश एक सेकेन्ड पनि त्यो पदमा बस्न लायक देखिँदैनौँ, हामीले देखेनौँ मित्रहरू। यो मेसेज तपाईँले क्लियरली एन्ड लाउडली, तपाईँ यदि विदेशी कुनै सञ्चार माध्यमका साथीहरू हुनुहुन्छ भने पनि क्लियरली एन्ड लाउडली तपाईँ छाप्नुहोस् मलाई कोट गरेर कि no association like bar association can tolerate this kind of nonsense. मैले यसरी भन्दछु, त्यो पदको अपमान यसरी गर्ने, उहाँलाई लाग्दो मलाई त सलामी गर्ने यत्रो चाहिँ प्रहरीहरू खटिया रहेछन्, तर त्यो होइन। उहाँले त यदि उहाँ साँच्चीकै सम्मानित व्यक्ति हो र आफ्नो पदको जिम्मेवारी सम्मान साथ चाहिँ पुरा गराउने व्यक्ति हो भने सर्वप्रथम तपाईँको मेरो अदालतबाट प्रहरीहरू हट्नुपर्छ भन्नुपर्ने हो। तर उहाँबाट यो सब कुराको कल्पना पनि सम्भव छैन। त्यसैले हामीले उहाँलाई भन्यौँ कि तपाईँ राजीनामा गर्नुहोस् भनेर अहिलेसम्म भन्यौँ। अब निषेध गर्ने कार्यक्रम भयो, सायद यसपछि भन्नुपर्ने स्थिति आउँछ, कुर्सी don't touch the chair, तपाईँ यति पल्युटेड हुनुभयो, अब तपाईँले त्यो कुर्सी छुनु पनि चाहिँ त्यो कुर्सीप्रतिको अन्याय हुन्छ भन्ने अवस्था आउन सक्छ, कुर्सी छोड भन्ने नारा लाग्न सक्छ। त्यस कारणले उहाँले अहिले पनि he is very source of all this kind of troubles. त्यस कारणले सोर्स नै नहटिकन अरू रिफर्मको जुन प्रोग्रामहरू छ अगाडि बढ्न सक्दैन। अर्को एउटा म थप के भन्न चाहन्छु भने धेरै मित्रहरूलाई, हामीमध्येकै धेरै मित्रहरूलाई, बाहिर मिडिया, राजनीतिक कर्मीहरूलाई, न्यायाधीशलाई सुनवाई समितिमा लगेर गाली बेइज्जत गरेर अपमान गरेर चाहिँ पुरा एकाउन्टेबल जुडिसियरी बन्छ भन्ने भ्रम थियो। मैले त्यसलाई सुरुदेखि यो राजनीतिक नियुक्ति हो, यसको माध्यमबाट अदालत पूर्णतया राजनीतिकमय हुन्छ भनेर जुन मैले भन्दै आएको थिएँ, एक्लै म भन्दै आएको थिएँ, अहिले समस्त न्याय जगत र इभन राजनीतिक क्षेत्रमा पनि नेताहरूमा पनि यो अलिकति रियलाइज हुन लागेको छ। हामीले त्यसलाई रिफर्म गर्नुपर्नेछ एट the earliest. यो मैले डिटेलमा अरू ठाउँमा भनिसकेको छु। त्यसपछि हामीले महाभियोग या नेताहरूको कुरो लागेका छन् अथवा उनीहरूलाई किन भनेनौ, उनीहरूले गरिदिने हो कि भन्ने धेरैलाई भ्रम छ। कुरो के हो भने कुनै पनि सर्वोच्च अदालतको न्यायाधीशलाई स्वतन्त्र रूपमा निर्णय गर्न सक्षम पार्नलाई इम्पिचमेन्ट बाहेक अरू बाटोबाट नहटाउने भनेर सबै डेमोक्रेटिक कन्स्टिट्युसनमा यो व्यवस्था राखिन्छ, हामीले पनि राखेका हौँ। तर त्यो अन्तिम अस्त्र हो, त्यो पोलिटिसियनहरूले प्रयोग गर्ने अन्तिम अस्त्र हो। तर त्योभन्दा अगाडि यदि पदमा बस्न लायक छैन भने र हाम्रो कानुनका के अरे चाहिँ कानुन व्यवसायी मित्रहरू बुझ्नुहुन्छ र तपाईँहरू पनि बुझ्नुहुन्छ होला।
र त्यही परिवर्तन भएको घोषणासँगै आज हामीले पनि कन्टिन्युस हामीले उहाँलाई प्रवेशद्वारमा हामीले धरना कसेर तपाईँ अब योग्य छैन, अब घर जानुहोस् भनेर भनेको अवस्था छ। अब यो भन्दा भन्दै पनि आज हामीले दुइटै गेटमा उहाँलाई रोक्नलाई हामी गएका थियौँ र प्रहरीहरूको गस्तीले हामीलाई मूल गेटबाट अर्को गेटमा पनि जानलाई हामीलाई रोकेको अवस्था छ। र यो रोकेको अवस्थामा पनि उहाँ यदि अर्को द्वारबाटै पस्छ भने यसको हाम्रो चाहिँ हामीले रोक्दा रोक्दै उहाँ चाहिँ चोर बाटोबाट गएको अवस्था हुन्छ भन्ने कुरामा विवाद छैन, त्यसको कुनै मान्यता हुँदैन। अब मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ कान्तिपुरमा जुन चाहिँ न्युज आएको छ कि विभिन्न किसिमको चाहिँ गोला प्रथालाई इन्ट्रोड्युस गरेर उहाँलाई गोला तान्न नदिएर उहाँलाई चाहिँ चिफ जस्टिसको रूपमा चाहिँ न्याय सम्पादनमा उसलाई भूमिका नदिकन उसलाई पद आसीन राख्ने जुन चाहिँ प्रस्तावहरू आएको छ, त्यो प्रस्तावमा हाम्रो अहिले छलफल पनि भएको छैन, हाम्रो सहमति पनि भएको छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ ब्याकगियर नभएको यो अभियान हो र हाम्रो अन्तिम बटम लाइन भनेको राजीनामै हो। उहाँलाई कुनै पनि अवस्थामा प्रधान न्यायाधीशको पदमा राख्दाखेरि जे जस्तो जिम्मेवारीबाट विमुख गरे तापनि उहाँले संवैधानिक आयोगमा बसेर नियुक्ति गर्ने, न्याय परिषदमा गएर न्यायपालिकाको न्यायाधीशहरूको नियुक्ति गर्ने र न्याय सेवामा गएर न्यायका पदाधिकारीहरूको नियुक्ति गर्ने, सरुवा बढुवा गर्ने कुनै पनि काम गर्न मिल्दैन। हामीले उहाँलाई चाहिँ महाभियोग लागेको छ र हामीले अस्वीकार गरिसकेको हुनाले उहाँले कुनै पनि काम गरेको कुराप्रति हाम्रो सहमति छैन, हाम्रो कुनै मान्यता हुँदैन, हामी त्यसको विरोध गर्छौँ। फुल बेन्च बसेर छलफल गरेर अदालत कसरी सञ्चालन गर्ने भन्ने कुरामा उहाँहरूले सरकारसँग कुनै नेगोसिएसन गरेर निर्णय गरे तापनि हाम्रो आन्दोलन हाम्रो माग पुरा नभएसम्म जारी रहन्छ। हाम्रो विशेष छलफलबाट कुनै निर्णय नआएसम्म हाम्रो आन्दोलन अझ बढी सशक्त भएर जानेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हाम्रा वरिष्ठज्यूहरू मार्फत तपाईँहरूले सुनिसक्नु भएको छ। कृपया यी कुराहरू जनमानसमा पुर्याइदिनु हुनको लागि विनम्र अनुरोध छ। म तपाईँहरूको बिचमा एक सेन्टेन्स राख्छु। न्यायपालिकाको संरक्षकको रूपमा नियुक्त भएका चोलेन्द्र शमशेर जबरा अहिले न्यायपालिकालाई भ्रष्टाचार, बिचौलिया, विसङ्गति, विकृति व्याप्त गरेर उहाँले न्यायपालिकालाई ध्वस्त बनाउन खोजिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ न्यायपालिकाको प्रधान न्यायाधीशको रूपमा रहनु भएको छैन। वैधानिक रूपमा प्रधान न्यायाधीश हुनुभएको छ अहिलेसम्म, तर प्र्याक्टिकल्ली उहाँ प्रधान न्यायाधीशको रूपमा रहनुभएको छैन। नेपाल बार एसोसिएसनले महाअभियोग लगाइसकेको छ। विधिवत रूपमा संविधान बमोजिमको महाअभियोग दलहरूले गर्ला, प्रदेश सभाका सदस्यहरूले गर्ला, जति ढिला हुन्छ उहाँहरूलाई पनि मार्क पर्ला, विचार गरिराख्नुहोस्। दोस्रो कुरो, नेपाल बार एसोसिएसनले त्यस किसिमको भ्रष्ट प्रधान न्यायाधीशको नेतृत्वमा कुनै पनि कामहरू न्याय सम्पादन मात्र होइन, न्याय प्रशासनका कामहरू पनि नगरोस् भनेर नेपाल बार एसोसिएसनले निर्णय गरेर न्याय परिषद, न्याय सेवा आयोगलाई पनि हामीले दिएका छौँ। माननीय न्यायाधीशहरूलाई पनि हामीले भनेका छौँ, त्यो भ्रष्ट प्रधान न्यायाधीशको जसले न्यायको किनबेच गर्दछ, जसले न्यायको किनबेचको लागि बिचौलियाहरूलाई बाटोमा ल्याउने काम गर्दछ, उसको नेतृत्वमा पूर्ण बैठक पनि बस्नु हुँदैन। अब उसले तोकेको इजलासमा उसले पेशी तोक्न पाउँदैन, उसलाई त्यो अधिकार छैन। त्यस कारणले गर्दाखेरि उसले तोकेको इजलासमा नबस्नको लागि हामीले अनुरोध गरेका छौँ। अस्ति 26 गते हामीले प्रष्ट रूपमा लेखेका छौँ। 24 गते हामीले 26 गतेको कार्यक्रमदेखि उहाँले तोकेको इजलासमा नबस्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले उहाँले होमवर्क गरिराख्नु भएको छ। उहाँको राजीनामा पछि कसरी अहिलेको समस्याहरू समाधान गर्ने होमवर्क गरिराख्नु भएको छ। हामी होमवर्क गर्दैछौँ। मैले अघि भने दोस्रो अध्याय प्रधान न्यायाधीशको राजीनामा पहिलो अध्याय हो। दोस्रो अध्याय न्यायपालिकाको सुधारका अभियानका कार्यक्रमहरू हुन्छन्।
त्यसमा त्यो सम्पन्न नभएसम्म नेपाल बार एसोसिएसनको आन्दोलन निरन्तर जारी रहन्छ। रूप फेरिएला, अहिलेको रूप जुन छ यो सशक्त ढङ्गबाट अझ अर्को रूप लिन सक्दछ। जब प्रधान न्यायाधीशको राजीनामा यदि भएन भने यसको रूप अझ सशक्त ढङ्गबाट अगाडि बढ्न सक्दछ। यति कुरा राख्दै न्याय किनबेच गर्ने प्रधान न्यायाधीशको रूपमा रहेको हुनाले हामीले सर्वोच्च अदालत जस्तो पवित्र मन्दिरमा उहाँलाई प्रवेश नगराउनको लागि प्रवेश निषेधको कार्यक्रम राखेका छौँ। 10 बजेदेखि 11:30 बजेसम्म हामी गेटमा धरना दिन्छौँ, उहाँलाई प्रवेश निषेध गर्दछौँ। त्यहाँ बाधा हाल्नेहरू, बिचौलिया नाट्यहरू के अरे मण्डलहरू, उनीहरू होसियार, नेपालको झन्डालाई दुरुपयोग नगरोस्। उनीहरू हिजोका दिनमा जस्तै हिजोका तानाशाहहरू भागे जस्तै तिनीहरू पनि भाग्नुपर्ने हुन्छ। यति कुरा राख्दै आजको कार्यक्रम यहाँहरूले जसै सहयोग गरिराख्नु भएको छ, भोलिका दिनमा हाम्रो आन्दोलनहरूमा पनि तपाईँहरूको सहयोग आवश्यक छ, निरन्तर जारी रहनेछ। तपाईँहरूलाई नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण कानुन व्यवसायीहरू 10 बजे यहाँ उपस्थित हुन र उपत्यकाभरिका सम्पूर्ण कानुन व्यवसायी साथीहरू त्यहाँ अदालतमा पनि 2 घन्टा सुनवाई नहुने भनेर हामीले आह्वान गरेका छौँ। त्यसै अन्तर्गत रहेर यहाँ 11:30 बजीसम्म बस्नको लागि सबै साथीहरू जुटाउनको लागि, आउनको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद। आजलाई यही समापन भएको घोषणा गर्छु। धन्यवाद।